नेपाली जनताको ढुकढुकी रहेको पार्टी राष्टि्य जनमोर्चामा कैयौँ युवा साथीहरू प्रवेश गर्नुभएको छ। मैले उहाँहरूलाई हार्दिक स्वागत र अभिनन्दन गर्न चाहन्छु। पक्कै पनि नेपालको राजनैतिक इतिहासमा सबैभन्दा बढी सङ्घर्षमा होमिएको, देशको रक्षाको लागि, देशको अखण्डताको रक्षाको लागि अगाडि बढिराखेको र त्यसको नेतृत्वदायी भूमिकामा रहेको पार्टी राष्टि्य जनमोर्चा हो। आज वैशाख 31 गतेको चुनावको सन्दर्भमा हामी जुटेका छौँ, त एउटा सन्दर्भ हो, तर नेपालमा यस्ता चुनावहरू दशौंपल्ट भएका छन्। पञ्चायतकालदेखि आजसम्म आइपुग्दाखेरि स्थानीय निकाय, संसदीय चुनावहरू, दुईपल्ट संविधान सभाका चुनावहरू भएका छन्। विभिन्न चुनावहरूमा विभिन्न प्रकारले राजनैतिक पार्टीहरू सहभागी हुने गरेका छन् र चुनाव जितेर सत्ता र शक्तिमा जाने गरेका छन्। तपाईहरूलाई सबैलाई अवगत भएको कुरा हो कि चुनावको सन्दर्भमा जनतामा झुट्टा आश्वासनहरू बाँड्ने, प्रत्येक पार्टीका घोषणापत्रमा समृद्धिका कुरा हुन्छन्, राष्ट्रियताका कुरा हुन्छन्, समाजवादका कुरा हुन्छन्, रोजगारीका कुरा हुन्छन्, युवाका अधिकारका कुरा हुन्छन्, विकासका, पर्यटनका सबै प्रकारका नाराहरू सबै पार्टीका दस्तावेज र घोषणापत्रमा हुने गर्छन् र त्यही दस्तावेज र घोषणापत्र लिएर तपाईहरूको बीचमा फेरि ती राजनीतिक पार्टीहरू आउँदैछन्। हामीले अब प्रश्न गर्न पर्ने बेला भएको छ। हामी ती पार्टीहरूलाई कतिपल्ट चुनाव जिताएर पठायौँ, कतिपल्ट देशको समृद्धि गर्छौँ भनेर आश्वासन दिइसकेपछि हामी भरममा परेर विश्वास गरेर ती पार्टीहरूलाई चुनाव जिताएर पठायौँ। तर उनले के गरे? चुनाव जितेर गइसकेपछि लुट मचाउने, चुनाव जितेर गइसकेपछि कुर्चीभन्दा अरू कुनै प्यारो नठान्ने, चुनाव जितेर गइसकेपछि देशको ढुकुटीमाथि रजाई गर्ने, अकुत सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने, आफ्ना आसेपासेहरूलाई पालन पोषण गर्ने, आफ्ना वरिपरिका मान्छेहरूलाई मात्र वरिपरि विभिन्न ठाउँहरूमा भर्ना भर्ती गर्ने, चुनाव जितेर गइसकेपछि विदेशी प्रभुहरूसँग आत्मसमर्पण गर्ने, सत्तामा टिकिराख्नको लागि देशका नदीनालाहरू बेच्ने, देशको प्राकृतिक स्रोत साधनहरूलाई कौडीको मूल्यमा बेच्ने र हाम्रो देशलाई झन विकासका सन्दर्भमा पछाडि धकेल्ने काम यहाँका राजनैतिक पार्टीले गरेका छन्। लामो समयसम्म राज्य सत्ताको मूल प्रवाहमा रहेको नेपाली कङ्ग्रेस आज हामी देखिरहेका छौँ, फेरि पनि तिनी जनताका नाराहरू, जनताका विकासका सपना बाँडेर जनताको बीचमा आउँदैछ। हामी उनीहरूको शासनकालमा के के गरे हामीले प्रश्न खडा गर्न परेको छ। हामी आज अँध्यारोमा छौँ। हामी 50 लाख युवाहरू आज विदेशका गल्लीहरूमा सारिराखेका छन्। देशमा रोजीरोटीको सुविधा छैन। आज उनीहरूलाई विदेश पलायन गराउने, देशमा युवा सक्रिय जनशक्तिलाई विदेश पलायन गराउने र यहाँका टाठा बाठाहरूले यहाँ हालीमुहाली गर्ने प्रयत्न भएको छ। आज उनीहरूलाई यहाँ रोजगारी सिर्जना गर्ने नारा खै, नारा मात्र होइन, व्यवस्थापन खै, त्यसो होइन, भएका उद्योग धन्दालाई पनि चौपट बनाउने र कौडीको मूल्यमा बेच्ने काम यहाँका राजनैतिक पार्टीले गरेका छन्। त्यसको अगुवाई नेपाली कङ्ग्रेसले गरेको छ। नेकपा एमाले त्यही नेपाली कङ्ग्रेसको सिलसिलामा अगाडि बढेको छ। सत्ता र शक्तिमा पुग्नकै लागि आज देशमा राष्ट्रघाती कामहरू भएका छन्, त्यसमा पनि एमालेको पनि सहभागिता छ। महाकाली जस्ता नेपालका ठुला नदीनालाहरूमा सम्झौता गर्ने, नेपालमा अरबौं रुपियाँ भित्रिन्छ भन्ने नाममा, बोराका बोरा पैसा आउँछन् भन्ने नाममा केही मुठीभर एमालेका नेताहरूले पैसा कमाउने र महाकाली बेच्ने काम एमालेहरूले गरेका हुन्। आज पनि हामी देखिरहेका छौँ, ठिक ठाउँमा खुट्टा राखेर केपी ओलीले कतिपय सन्दर्भमा राष्ट्रियताको भाषण गर्दै गर्दाखेरि पनि रातारात उनीहरूले राष्ट्रियताको वफादार गर्ने सन्दर्भमा, देशलाई निकास दिने सन्दर्भमा खुट्टा ठिक ठाउँमा उभाउन सकिरहेका छैनन्। विभिन्न प्रकारले प्रचण्डहरूसँग, अरू पार्टीका मान्छेहरूसँग, मधेसवादी दलहरूसँग सँगसँगै उनीहरू लागिरहेका छन्। उनीहरूले ठिक ठाउँमा उभिएर राष्ट्रियताको नेतृत्व गर्न सकिरहेका छैनन्। त्यो जनतालाई भरम छर्ने काम गरेका छन्। एकीकृत नेकपा माओवादी, अहिले माओवादी केन्द्र हामी देख्यौँ 10 वर्षको कथित जनयुद्धको बेलामा जनतालाई भरम छरेर अब यो राज्य सत्तालाई उल्टाउनु पर्छ, अब जनताको सत्ता ल्याउनु पर्छ भन्ने भरम छरेर जनतालाई जबरजस्त बन्दुक बोक्न लगाए। आज देख्यौँ त्यो बन्दुक के को लागि थियो? प्रचण्डहरू लगायतका केही मान्छेहरू सत्तामा जाने, त्यसको भर्याङमा बाहेक अरू के भयो? ती त्यति बेला लडेका साँच्चै देश र जनताको मुक्तिको लागि भनेर लडेका जनमुक्ति सेनाहरूको हालत के छ?
हामीले उनीहरूलाई उच्च सम्मान गर्छौँ। जति बेला देश र जनताको पक्षमा लड्छौँ भनेर बन्दुक बोकेर हिँडेका जनमुक्ति सेनाहरू आज उनीहरूको हविगत के छ? आज हजारौँ जनमुक्ति सेना भन्ने मान्छेहरू आज विदेशका उद्योग धन्दामा गएर काम गर्न बाध्य हुनु परेको छ। आज 1-2 लाख रुपियाँ सेवा सुविधा लिएर अलपत्र जिन्दगी बिताउनु पर्ने बाध्यता भएको छ। खै तिनीहरूको व्यवस्थापन? आज उनीहरूको पार्टीका मान्छे नेता सर्वोच्च कमान्डर आज सत्ताको बागडोर सम्हालेका छन्। यसले गर्दाखेरि आज पनि माओवादी केन्द्र कसरी हुन्छ सत्तामा बसिराख्ने, कुर्सीमा टाँसिराख्ने, त्यसको लागि अप्पर कर्णाली भारतलाई दिएर हुन्छ कि मधेसवादीहरूलाई नागरिकता दिएर हुन्छ कि भारतीयहरूलाई नागरिकता वितरण गरेर मधेसमा उनलाई कब्जा गर्न दिएर हुन्छ कि देशलाई सङ्घीयताको नाममा विभाजन गरिदिएर हुन्छ कि जसरी भए पनि आफ्नो कुर्सी बचाउने काममा प्रचण्ड लागिरहेका छन्। अनि माओवादी केन्द्र के को राष्ट्रवादी, के को देशभक्त, के को क्रान्तिकारी? यसले गर्दाखेरि फेरि तिनै नारा बोकेर जनताको बीचमा आउने प्रयत्न उनीहरूले गरेका छन्। हामी राष्टि्य जनमाेर्चा निरन्तर रूपमा यस्ता प्रकारका क्रियाकलापको विरुद्धमा लगातार भण्डाफोर कार्यक्रम अगाडि बढाएका छौँ। जति बेला माओवादीहरू युद्धमा थिए त्यति बेला माओवादीहरू होसमा आऊ, गरिब जनता नसताऊ भनेर त्यति बेला हामी तिनीहरूको भण्डाफोर गरेका थियौँ, किनकि जनताको पक्षमा त्यो युद्ध थिएन। आज पनि फेरि सत्तामा बसेर त्यही जनतामाथि शोषण गरेका छन्, जनतामाथि शासन गरेका छन्। आज पनि विभिन्न प्राकृतिक स्रोत साधनहरूलाई कौडीको मूल्यमा बेच्ने र आफ्नो एउटा दुनो सोझाउने, आफ्ना आशयपाछेहरूलाई पाल्ने, भ्रष्टाचार गर्ने त्यो काममा ती राजनैतिक पार्टी लागिरहेका छन्। यसरी मधेसवादी पार्टीहरू, राप्रपा लगायतका पार्टीहरूले आज देशको राष्ट्रियताका कुरा होइनन्, देशको सार्वभौमिकताका कुरा होइनन्, देशको स्वतन्त्रताको कुरा होइन, तर देशलाई विभाजन गर्ने कुरामा त्यही नारा बोकेर हिँडेका छन् र संविधानलाई नै असफल बनाउने, जनताले आवश्यकता ठानेको 20 वर्षसम्म जनताले चाहेको 20 वर्षसम्म नभएको स्थानीय चुनावलाई भाँड्ने प्रयत्न भएको छ। चुनाव भाँड्ने, देशलाई विभाजन गर्ने र चुनाव सार्ने, पछाडि धकेल्ने प्रयत्न गर्ने यस्ता राजनैतिक पार्टीहरू पनि हाम्रो बिचमा छन्। त्यसैले हामीले बेलैमा यस्ता प्रकारका पार्टीहरूलाई चिनेर सही प्रकारको एउटा राजनीतिक विचारधारा, सही प्रकारको दृष्टिकोण, सही प्रकारले जनताको बिचमा पुग्ने सम्झौताहीन प्रकारले सङ्घर्ष गरेको पार्टी राष्टि्य जनमाेर्चालाई तपाईँहरूले ठिक ढङ्गबाट पहिचान गरेर तपाईँहरू आज हाम्रो बिचमा हामी सँगै छौँ। आगामी दिनमा पनि अरू विभिन्न साथीहरूलाई पनि यो झन्डा मुनि गोलबन्द बनाउने, हामी प्रत्येक जनताको बिचमा हामी जाने, प्रत्येक जनताको घर दैलोमा पुग्ने, हाम्रा विचार सुनाउने। मलाई लाग्छ विभिन्न पार्टीका मान्छेहरू, विभिन्न जनताहरू सडकमा हिँड्दाखेरि कतिपयले भन्ने गर्छन्, तपाईँहरूको नीति राम्रो छ, कार्यक्रम राम्रो छ, तपाईँहरू राष्ट्रियताको लागि बोल्नुहुन्छ तर सानो हुनुहुन्छ भन्ने कुरा कतिपयले भन्ने गर्छन्। हामी त्यसलाई चिर्नको लागि अब सबै सङ्गठित हुनु पर्यो। जसले राम्रो भन्छ त्यसलाई सङ्गठित गर्नु पर्यो। हाम्रो विचार थाहा नपाएर अलमलमा परेका मान्छेहरू पनि प्रशस्त छन्। त्यस्तै गर्दाखेरि हाम्रो विचारलाई ती जनताको घर दैलोसम्म पुर्याउने, हाम्रो पर्चालाई प्रत्येक घरहरूमा पुर्याउने, हाम्रा विचारलाई हाम्रा उम्मेदवारहरूलाई सबैको बिचमा चिनाउने हो, त्यो काममा तपाईँहरू लाग्नुपर्छ। यो चुनाव भनेको जीवन मरणको लडाइँ हो। हामी चुनाव धेरै अहिले 20 वर्षपछि स्थानीय निकायको चुनाव हुँदैछ, अझ यिनीहरूले असफल बनाउने प्रयत्न गरेका छन्। भोलि बिहान पनि विभिन्न द्वन्द्वहरू हुने, गृहयुद्धहरू हुने, अनेक हिंसात्मक गतिविधि हुने र चुनाव पछि सर्ने सम्भावना हुन्छ, वर्षौँ चुनाव नहुन सक्छ। त्यसैले अहिले स्थापित भएको यो चुनावलाई, अहिले हुन लागेको चुनावलाई बढीभन्दा बढी हाम्रो पक्षमा सदुपयोग गर्ने, राष्टि्य जनमाेर्चाको पक्षमा, राष्ट्रवादको पक्षमा, राष्ट्रियताको पक्षमा यसलाई सदुपयोग गर्ने काममा हामी लाग्नुपर्छ र ती गलत क्रियाकलापमा लाग्ने मान्छेहरूलाई प्रश्न खडा गर्नुपर्छ। हामी हो होमा ल लैमा लाग्ने होइन। यहाँ कतिपय मान्छेहरूले 364 दिनसम्म ती पार्टीको पुरै कुरा काट्छन्, त्यो गलत छ भन्छन्, भण्डाफोर गर्छन्। चुनाव आउँछ एक दिन, फेरि त्यसैको पछि लागेर भोट दिएर तिनै पार्टीहरूलाई जिताउने पनि गर्छन्। कतिपय मान्छेहरूले ती त्यस्तो गर्ने गर्छन्। त्यस्ता मान्छेहरूलाई पनि हामी पहिचान गर्नुपर्छ, चिन्नुपर्छ र सही प्रकारले तिनीहरूलाई चेतना जागृत गर्नुपर्छ, सही प्रकारको राजनीतिक लाइन तिनीहरूलाई दिनु सक्नुपर्छ। त्यसको लागि तपाईँहरू एकजुट बन्नुहोस्। हामी सँगै छौँ, हाम्रो सङ्गठन शक्तिशाली छ, देशको पक्षमा, राष्ट्रियताको पक्षमा हामी बोलेका छौँ, हामी यसको लागि लडाइँ लडेका छौँ। त्यसले गर्दाखेरि हामी सबैभन्दा शक्तिशाली पार्टीको रूपमा विकास हुनुपर्छ। राजनैतिक हिसाबले शक्तिशाली छौँ, वैचारिक हिसाबले शक्तिशाली छौँ, सङ्ख्यात्मक हिसाबले, साइजको हिसाबले हामी सानो भइरहँदाखेरि पनि साइज ठुलो कुरा होइन। भोलि बिहान हामी जनताले बुझ्दै जाँदाखेरि अरू पार्टीभन्दा हामी शक्तिशाली बन्छौँ। जनताको लाइन लिएर, विचार लिएर जान्छौँ भने हामी शक्तिशाली बन्छौँ। त्यसको लागि तपाईँहरू हिम्मतका साथ अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई फेरि पनि राष्टि्य जनमाेर्चाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिनन्दन गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।